नेपाल इलेक्ट्रिकल च्यानलमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आज म एउटा डिजीको वायरिङ गरिरहेको छु र वायरिङ गर्दाखेरि यहाँ सिटीको कनेक्सन गर्नुपर्ने भएको छ र म तपाईहरुलाई आज सिटीको कनेक्सन कसरी गरिन्छ भनेर तपाईहरुलाई स्पष्ट रूपमा देखाउन गइरहेको छु। यहाँ सबैभन्दा पहिला हामी यो बस बारलाई खोलेर सिटी इन्स्टल गर्दैछौँ, अर्थात् यो भित्र सिटी राख्दैछौँ र यो सिटी राखिसकेपछि कसरी कनेक्सन गरिन्छ र सिटीको बारेमा पनि तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र आउनु सुरु गरौँ आजको यो भिडियो।
आज म तपाईहरुलाई सिटी कनेक्सन बारे सम्पूर्ण जानकारी गराइरहेको छु। सबैभन्दा पहिला तपाईले सिटीको रेसियो अर्थात् सिटीमा दिइएको सम्पूर्ण डिटेललाई हेर्नुपर्ने हुन्छ र यहाँ रेसियो दिएको छ 300/5 र यो क्लास आदि आदि दिएको छ। र सिटीलाई जोड्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने सबैभन्दा पहिला सिटीको पोजिसन हेर्नुपर्ने हुन्छ। यहाँ स्पष्ट रूपमा लेखिएको छ P1 र यहाँ लेखेको छ S1 र S2। S1 र S2 को बारेमा हामी पछि बुझ्नेछौँ। सबैभन्दा पहिला P1। P1 लाई हामीले जहिले पनि इन्ट्री करेन्ट दिन्छौँ, अर्थात् सोर्स जताबाट सोर्स आएको छ अथवा सप्लाई आएको छ त्यताबाट, जस्तो कि यसरी हामीले तलदेखि P1 बाट P2 तिर तार छिराउनु पर्ने हुन्छ र म त्यसै गरी तपाईलाई छिराउँदैछु, छिराएर देखाउँदैछु। उता हाम्रो यहाँबाट डिजीबाट सप्लाई आएको छ, यो इनपुट हो र इनपुटमा P1 बाट छिराउने, यसरी P1 यो अब उल्टे भएको छ। तपाईले P1 बाट P2 तिर छिराउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ छिराएर देखाउँदैछु तपाईलाई। यहाँ हामीले P1 लेखिएको छ भने यो P2 हो। यस प्रकार सम्पूर्ण सिटीहरू छिराउनु पर्ने हुन्छ। हामीले एउटा सिटी राखिसकेका छौँ, अर्को सिटीलाई पनि छिराउँदाखेरि तपाईले P1 बाट इन्ट्री यताबाट सप्लाई आएको छ, यसरी सप्लाई आएको छ भने P1 बाट यसलाई राख्नु होला। हेर्नु होला, P1 लाई माथितिर बनाउनु होला। यस प्रकार हामीले सिटीलाई भित्र राखिसकेका छौँ र यो सिटीको कनेक्सन पनि म तपाईहरुलाई देखाउने। योभन्दा अगाडि हामीले यसरी सिटीलाई इन्स्टल गरिसकेका छौँ। आर फेजमा एउटा सिटी, वाई फेजमा अर्को सिटी र बी फेजमा अर्को सिटी गरेर तीनवटा सिटी हामीले राखिसकेका छौँ। अब यो सिटीको प्रयोगबाट हामी विभिन्न किसिमका मिटरहरूलाई अपरेट गर्न सक्दछौँ, अर्थात् विभिन्न किसिमका मिटरहरूलाई हामी सञ्चालन गर्ने गर्दछौँ र यो सिटीको सहायताबाट। यो सिटीबाट मैले आज यो मल्टिफङ्सनल मिटर जोड्दैछु। यो स्नाइडरको मल्टिफङ्सनल मिटर हो र यसबाट हामीले भोल्टेज, एम्पियर, पावर फ्याक्टर लगायतका विभिन्न मेजरिङ पोइन्टहरूलाई हामी देख्न सक्छौँ यहाँबाट। र यहाँ बार ग्राफ पनि रहेको छ र यसबाट हामीले जेनेरेटरको अथवा डिजीको या कुनै पनि लोडको कति एम्पियर लिइरहेको छ भनेर पनि हामीले यहाँबाट प्रष्ट देख्न सकिन्छ। म आज क्यामेरामा एक्लै भएकोले, क्यामेरा आफै चलाइरहेकोले तपाईलाई देखाउनलाई गाह्रो भइरहेको छ। मैले अघि भनेको थिएँ S1 र S2 कसरी जोड्ने भनेर। जुनसुकै मल्टिफङ्सनल मिटर होस् या इनर्जी मिटर अथवा विभिन्न किसिमका डिजिटल मिटरहरूमा भने S1 S2 बकाइदा लेखिएको हुन्छ। जस्तै यहाँ हेर्नुहोला, यसमा S1 र S2, S1 S2 गरेर यसरी स्पष्ट रूपमा S1 र S2 कहाँ जोड्ने भनेर बताइएको छ। यसै अनुसार हामी यो S1 लाई ल्याएर R को S1 लाई ल्याएर यही R फेजको S1 मा कनेक्सन गर्नेछौँ। अघि भर्खरै हामीले यहाँबाट फ्युज निकालेर MCB install गरिसकेका छौँ र यो एमसिबी यो प्यानललाई चाहिने विभिन्न सप्लाईहरू जस्तै मिटरको लागि र अन्य चिजहरूको लागि, इन्डिकेटरको लागि चाहिने, यहाँ तपाईँले इन्डिकेटर देख्न सक्नुहुन्छ। इन्डिकेटर, यो मिटर आदिलाई चलाउनको लागि यहाँबाट हामीले आर, वाई, बी र न्युट्रल गरेर तीनवटा फेज र न्युट्रल लिएका छौँ, जुन जेनेरेटरको आउटपुटको एमसिबीबाट हामीले यसरी यो केबल हुँदै यहाँसम्म लिएका छौँ। र यसबाट हामीले सिधै मल्टिफङ्सनल मिटरको आरवाइबिएन लेखिएकोमा क्रमैसँग जडान गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ V1, V1, V2, V3 neutral र फेज गरेर क्रमैसित यहाँ दिएको छ। यही अनुसार हामीले यसलाई जोड्नेछौँ। चाहे जुनसुकै मिटर होस्, चाहे मल्टिफङ्सनल मिटर होस्, इनर्जी मिटर होस्, एम्पियर मिटर होस्, चाहे जुनसुकै मिटरमा पनि हाम्रो यो सिटीको जुन सेकेन्डरी र प्राइमरी वाइन्डिङको तार छ, यसलाई जोड्नको लागि बकाइदा S1 र S2 लेखिएको हुन्छ। S1 को मतलब हुन्छ सेकेन्डरी 1 र S2 को मतलब हुन्छ सेकेन्डरी 2। अब तपाईले यहाँ सुरुमा हेर्नुभएको छ P1 अथवा प्राइमरी 1। प्राइमरी 1 को मतलब प्राइमरी वाइन्डिङ। ट्रान्सफर्मरमा प्राइमरी वाइन्डिङ धेरै ट्यापिङमा अथवा धेरै टर्नमा हुन्छ भने सिटीमा अर्थात् करेन्ट ट्रान्सफर्मरमा प्राइमरी भनेको सिङ्गल कन्डक्टर हुन्छ अथवा यसको टर्न भनेको एक टर्न हुन्छ। कहिलेकाहीँ इक्जाममा पनि आउने गर्दछ। सिटीको अथवा सिटीको प्राइमरीमा कति टर्न दिएको हुन्छ भनेर यदि यस्तो क्वेसन आयो भने तपाईले सजिलै उत्तर दिन सक्नुहुनेछ। सिटीको
जुन सिटीको प्राइमरी भनिएको छ, जुन प्राइमरी वाइन्डिङ भनेको हामीले सिटी इन्स्टल गर्दा जुन कन्डक्टरलाई छिराइन्छ त्यही कन्डक्टर नै प्राइमरी वाइन्डिङ हो।
S1 र S2 दिएको हुन्छ, तर कुनै कुनै एनालग मिटरमा पनि दिएको हुन्छ। यस प्रकार तपाईलाई म विभिन्न किसिमका मिटरहरू देखाइरहेको छु। यो मल्टिफङ्सनल मिटर स्नाइडरको हो र स्नाइडरमा पनि बकाइदासँग S1 S2 दिएको हुन्छ। र म तपाईलाई अर्को मिटर पनि देखाउँदैछु। यो मिटरको पनि कम्पनी हेरिहालौँ। यो एलएनटीको मिटर रहेको छ। यो पनि मल्टिफङ्सनल मिटर हो र तपाईले यहाँ देख्न सक्नुहुनेछ यसमा पनि बकाइदासँग S1 S2 अथवा सिटीको सेकेन्डरी पोइन्टहरू स्पष्ट रूपमा लेखिएको हुनेछ। तपाईले त्यही किसिमले वायरिङ गर्नुहोला। त्यस्तै म अर्को मिटर पनि तपाईलाई देखाउँदैछु। यहाँ तपाईले देखिरहनु भएको मिटर पनि मल्टिफङ्सनल मिटर नै हो र यसमा त झन् ड्रइङ सहितको स्पष्ट S1 S2 S1 S2 गरेर बकाइदा सिटीको सेकेन्डरी टर्मिनलहरूलाई दर्शाइएको छ। यही अनुसार तपाईले सजिलै यो मिटरलाई जोड्न सक्नुहुनेछ। र यदि analogue meter, analogue kilowatt hour meter हो, यो हामीले सामान्य भाषामा यसलाई सब मिटर पनि भन्ने गर्दछौँ। र यसमा पनि S1 S2 को सट्टामा in1 in2 in1 in2 गरेर लेखिएको हुन्छ। तपाईले यसको ड्रइङ हेरेर सजिलै कनेक्सन गर्न सक्नुहुनेछ।
अझ स्पष्ट हुनको लागि मैले यहाँ एउटा ड्रइङ राखेको छु। यो हेरेर तपाई सम्पूर्ण मिटरहरू जोड्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो र कमेन्ट गर्नुहोला र आउने भिडियोहरूको लागि प्रतीक्षा गर्दै गर्नुहोला र साथसाथै लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।